नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र रूसी राष्ट्रपति भ्लादिमिर पुतिन बीच आज नयाँ दिल्लीमा द्विपक्षीय वार्ता हुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाह आजदेखि 3 दिने भ्रमणमा गुजरात जानुहुनेछ। भ्रमणको क्रममा श्री शाहले अहमदाबाद, गान्धीनगर, वाव थरड र बानसकाण्ठामा धेरै कार्यक्रमहरूमा भाग लिनुहुनेछ। राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले संगठित अवैध हतियार र गोला बारूद तस्करीको मामिलामा 4 जनालाई पक्राउ गरेको छ। रक्षा मन्त्रालयले भनेको छ, अपरेशन सागर बन्धु अन्तर्गत श्रीलंकामा चक्रवातबाट प्रभावित क्षेत्रहरूमा आवश्यक सम्पर्क पुनर्स्थापना गर्न 65 टन लामो बेली ब्रिज कोलम्बो पठाइएको छ। अनि एआईएफएफ सुपर कपको पहिलो सेमी फाइनलमा ईस्ट बंगालले पंजाब एफसीलाई 3-1 गोलको अन्तरले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी र रूसी राष्ट्रपति भ्लादिमिर पुतिन बीच आज नयाँ दिल्लीमा द्विपक्षीय वार्ता हुनेछ। भ्रमणको क्रममा दुवै देशका नेताहरूले द्विपक्षीय सम्बन्धमा भएका प्रगतिको पुनः अवलोकन गर्नुका साथै आपसी हितका क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा विचार आदान प्रदान गर्नुहुनेछ। वार्ताका क्रममा व्यापार, अर्थतन्त्र, स्वास्थ्य सेवा, शिक्षा, संस्कृति र संचार माध्यमसँग सम्बन्धित विभिन्न सम्झौताहरूमा हस्ताक्षर हुने सम्भावना छ। राष्ट्रपति पुतिन 23औं भारत रूस वार्षिक शिखर सम्मेलनमा भाग लिन भारतको औपचारिक भ्रमणका लागि हिज साँझ नयाँ दिल्ली आइपुग्नु भएको छ। उनलाई विमानस्थलमा प्रधानमन्त्री मोदीले न्यानो स्वागत गर्नुभएको थियो। श्री पुतिनलाई आज बिहान राष्ट्रपति भवनमा औपचारिक स्वागत गरिनेछ। उहाँले राजघाट स्थित महात्मा गान्धीको समाधिमा पुष्पाञ्जली अर्पण गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले आज साँझ श्री पुतिनको सम्मानमा भोजको आयोजना गर्नुहुनेछ। हाम्रा संवाददाताले बताएअनुसार भारत र रूसले आफ्नो सामरिक साझेदारीको घोषणाको 25औं वार्षिकोत्सव मनाइरहेको छ।
संयुक्त राष्ट्र, G20, BRICS और शंघाई सहयोग संगठन जैसे कई बहुपक्षीय मंचों पर भारत और रूस एक दूसरे का घनिष्ठ सहयोग करते आए हैं। रूस लगातार संयुक्त राष्ट्र सुरक्षा परिषद में स्थायी सदस्यता के लिए भारत की उम्मीदवारी का समर्थन करता आया है। प्रधानमंत्री नरेंद्र मोदी की हालिया रूस की यात्राओं ने दोनों देशों के बीच संबंधों को एक नया आयाम दिया है और अब दोनों देश पारंपरिक सहयोग वाले क्षेत्रों जैसे सैन्य, परमाणु और अंतरिक्ष सहयोग से आगे बढ़कर नए क्षेत्रों में आपसी सहयोग बढ़ाने को लेकर प्रयासरत हैं। सुपर्णा सेकिया के साथ भूपेंद्र सिंह, आकाशवाणी समाचार, दिल्ली।
23औं भारत रूस वार्षिक शिखर सम्मेलनको अवसरमा मत्स्यपालन, पशुपालन र दुग्ध मन्त्री राजीव रञ्जन सिंहले हिज नयाँ दिल्लीमा आफ्नो रूसी समकक्षी ओक्साना लुटसँग द्विपक्षीय बैठक गर्नुभयो। उनीहरूबीच मत्स्यपालन, पशु तथा दुग्धजन्य पदार्थको आपसी व्यापार, बजारमा समस्या समाधान र निर्यातलाई गति दिने विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। अनुसन्धान, शिक्षा र उदयमान जलीय कृषि प्रविधिहरू, समुद्री माछा मार्ने जहाजहरू, जलीय कृषिको उदयमान प्रशोधनको बारेमा छलफल गरिएको मन्त्रालयले जनाएको छ। श्री सिंहले भन्नुभयो कि भारतले 2024-25मा लगभग 700 मिलियन अमेरिकी डलर बराबरको माछा र मत्स्य उत्पादनहरू निर्यात गर्यो, जसमा रूसलाई 120.7 मिलियन अमेरिकी डलर पनि समावेश छ। उहाँले झिंगे माछा, म्याकरल, सार्डिन, टुना, गंगटा, स्क्वीड र कटलफिश जस्ता उत्पादनहरूको निर्यातमा जोड़ दिनुभयो। यसैबीच रूसका कृषि मन्त्री ओक्साना लुटले मत्स्यपालन, पशुपालन र दुग्ध क्षेत्रमा सहकार्यका साथै कृषि सहकार्यलाई अगाडि बढ़ाउने जानकारी दिनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाह आजदेखि 3 दिने भ्रमणमा गुजरात जानुहुनेछ। भ्रमणको क्रममा श्री शाहले अहमदाबाद, गान्धीनगर, वाव थरड र बनासकाण्ठामा धेरै कार्यक्रमहरूमा भाग लिनुहुनेछ। उहाँले अहमदाबाद नगर निगमको धेरै महत्वपूर्ण पूर्वाधार र सार्वजनिक सुविधा परियोजनाहरूको उद्घाटन गर्ने अपेक्षा गरिएको छ। पश्चिम बंगालमा मतदाता नामावलीको विशेष गहन पुनरीक्षण एसआईआर भइरहेको छ। यस सम्बन्धमा विशेष मतदाता नामावली पर्यवेक्षक सुब्रत गुप्ता र अन्य अधिकारीहरूले राजनीतिक दलका प्रतिनिधिहरू बाहेक जिल्ला निर्वाचन अधिकारी र अन्य अधिकारीहरूसँग भेटघाट गरिरहेका छन्। राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले संगठित अवैध हतियार र गोलाबारूद तस्करीको मामिलामा 4 जनालाई पक्राउ गरेको छ। एनआईएको 22 टोलीले बिहारको नालन्दा, शेखपुरा र पटना जिल्लामा 7, उत्तर प्रदेशको औरिया जिल्लामा 13 र हरियाणाको कुरूक्षेत्र जिल्लामा 2 स्थानहरूमा खोजी गरेको थियो। खानतलासीका क्रममा टोलीले ठूलो परिमाणमा विभिन्न बोरका हतियार र गोला बारूद, 1 करोड़ रूपियाँ भन्दा बढ़ीको नगद, धेरै डिजिटल र आपत्तिजनक डाटा भएका इलेक्ट्रोनिक उपकरणहरू र नक्कली र शंकास्पद परिचय पत्र सहित आपत्तिजनक कागजातहरू बरामद गरेका थिए। अनुसन्धानपछि शशि प्रकाश शेखपुराबाट, रविरञ्जन सिंह कुरूक्षेत्रबाट, विजय कालरा र कुश कालरालाई अवैध गोलीगट्ठा लगायत बेचबिखन गर्ने ठूलो सिन्डिकेटमा संलग्न रहेको आरोपमा पक्राउ गरिएको थियो। भारतको हरियाणा राज्यबाट उत्तर प्रदेशमा तस्करी हुने उक्त गोली बिहार र देशका अन्य भागमा पठाइएको एनआईएले जनाएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। रक्षा मन्त्रालयले भनेको छ कि अपरेशन सागरबन्धु अन्तर्गत श्रीलंकामा चक्रवातबाट प्रभावित क्षेत्रहरूमा आवश्यक सम्पर्क पुनर्स्थापना गर्न 65 टन लामो बेली ब्रिज कोलम्बोमा पठाएको छ। मन्त्रालयले सामाजिक सञ्जालमा पोस्ट गर्दै MI-17 V5 हेलिकप्टरले 6 टन राहत सामग्री र 24 जनालाई उद्धार गरेको जनाएको छ। भारतीय सेना श्रीलंकामा जारी मानवीय सहायता र विपद राहतको माध्यमबाट स्थानीय अधिकारीहरूलाई सहयोग गर्न प्रतिबद्ध रहेको मन्त्रालयले जनाएको छ। नागरिक उड्डयन महानिदेशालयको समीक्षा बैठक आयोजित गरिएको छ, जसमा नागरिक उड्डयन मन्त्री श्री राममोहन नायडू, वरिष्ठ अधिकारीहरू र उड्डयन कम्पनी इन्डिगोका शीर्ष अधिकारीहरू सहभागी थिए। गत महिनाको अन्त्यदेखि कम्पनीको सेवामा धेरै त्रुटिहरू रिपोर्ट भएपछि बैठक आयोजित गरिएको थियो। इन्डिगोले दैनिक 170 देखि 200 उड़ानहरू रद्द गरिरहेको छ, जुन सामान्य प्रक्रिया भन्दा धेरै बढ़ी हो। बैठकमा श्री नायडूले एयरलाइन्सलाई तुरन्त उड़ान शुरू गर्न र हवाई भाड़ा नबढ़ाउन निर्देशन दिनुभयो। उहाँले इन्डिगोले यात्रीहरूलाई उड़ान सेवा रद्द भएको बारेमा अग्रिम जानकारी गराई आवश्यक सबै सुविधा उपलब्ध गराउनु पर्ने बताउनुभयो। डीजीसीएले एक विज्ञप्तिमा भनेको छ कि यी अवरोधहरू मुख्य रूपमा संशोधित उड़ानहरूको निर्धारित मितिहरू, चालक दलको योजना समस्याहरू र जाडो मौसममा परिचालन चुनौतीहरूको कारण थिए। एयरलाइन्सले आगामी केही दिन उड़ान संचालन स्थगित रहने बताएको छ। डीजीसीएले इन्डिगोको चालक दलको समीक्षापछि चालक दल भर्ती, प्रशिक्षण र सुरक्षा योजनाको विस्तृत कार्य योजनाको बारेमा निर्देशनहरू जारी गरेको छ। भारतमा मोबाइल फोन र कम्प्युटर जस्ता संचार उपकरणहरूसँग सम्बन्धित साइबर अपराधका घटनाहरू बढ़दै गइरहेका छन्। राष्ट्रिय अपराध रेकर्ड ब्यूरोले 2023 को लागि प्रकाशित गरेको प्रतिवेदन अनुसार भारतमा अपराध आँकड़ाले 2021 को तुलनामा 2023 मा 33,000 भन्दा बढ़ी मुद्दा दर्ता भएको देखाउँदछ। आँकड़ा अनुसार 2021 मा भारतमा दर्ता भएका साइबर अपराधका घटनाहरू कुल संख्या 52,000 भन्दा बढ़ी थियो, जुन 2023 मा बढ़ेर 86,000 भन्दा बढ़ी पुगेको छ। यो जानकारी गृह राज्यमन्त्री बन्दी संजय कुमारले हिज राज्यसभामा एक लिखित जवाफमा दिनुभएको हो। गोवाको वास्को स्थित आईएनएस गोमान्तकमा हिजो साँझ नौसेना दिवस धूमधामसँग मनाइयो। Rear Admiral Ajay D, Flag Officer Commanding Goa Naval Aviation र फ्ल्याग अफिसर नेभल एभिएशन थियोफिलसले आयोजना गरेको कार्यक्रममा गोवाका राज्यपाल पुसापति अशोक गजपति राजुको प्रमुख उपस्थिति रहेको थियो। यस कार्यक्रमले भारतीय नौसेनाको समुद्री परम्परा र परिचालन क्षमतालाई प्रदर्शन गर्यो। कार्यक्रममा नेभल चिल्ड्रेन स्कूलका विद्यार्थीहरूको सांस्कृतिक प्रस्तुति, बीटिङ रिट्रीट र सूर्यास्त समारोह समावेश थियो। कार्यक्रममा भारतीय नौसेनामा आधारित एक विशेष फिल्म पनि देखाइएको थियो। रियर एडमिरल थियोफिलसले अघिल्लो वर्षमा नौसेनाको उपलब्धिहरूबारे प्रकाश पार्नुभयो, जसमा आईएनएस हंसमा 11,000 घण्टा भन्दा बढ़ी सैन्य उड़ान, प्रमुख अभ्यासहरूद्वारा तटीय सुरक्षा र गोवा तटमा सफल उद्धारहरू अभियानहरू समावेश छन्। हिजो गोवाको फटोर्डा जवाहरलाल नेहरू स्टेडियममा भएको एआईएफएफ सुपर कपको पहिलो सेमी फाइनलमा ईस्ट बंगालले पंजाब एफसीलाई 3-1 गोलको अन्तरले पराजित गरेको छ। ईस्ट बेंगलका लागि मोहम्मद वासिम रशीद, केविन सिभिल र साउल क्रेस्पोले एक एक गोल गरे भने पंजाबका लागि ड्यानियल रेमिरेजले पेनल्टीमा गोल गरे। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी र रूसी राष्ट्रपति भ्लादिमिर पुतिन बीच आज नयाँ दिल्लीमा द्विपक्षीय वार्ता हुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाह आजदेखि 3 दिने भ्रमणमा गुजरात जानुहुनेछ।
राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले संगठित अवैध हतियार र गोला बारूद तस्करीको मामिलामा चारजनालाई पक्राउ गरेको छ। रक्षा मन्त्रालयले भनेको छ, अपरेशन सागर बन्धु अन्तर्गत श्रीलंकामा चक्रवातबाट प्रभावित क्षेत्रहरूमा आवश्यक सम्पर्क पुनर्स्थापना गर्न 65 टन लामो बेली ब्रिज कोलम्बो पठाइएको छ। अनि एआईएफएफ सुपर कपको पहिलो सेमी फाइनलमा ईस्ट बंगालले पंजाब एफसीलाई 3-1 गोलको अन्तरले पराजित गरेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।